Hello guys and welcome back my YouTube channel. सबैजना सन्चो आरामै। आज चाहिँ म आज दिउँसो चाहिँ आज म यता जेठो घरतिर बोलायो होला, भुल्यो। अनि अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ। अहिले चाहिँ 4:30 हुन लागेको छ। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ। त्यही नै हो केटा हो। अनि घर चाहिँ त्यही नै हो, सधैँको काम जस्तो अब त्यही नै हो। म चाहिँ हल्का खाइरहेको त्यही नै अब घर गएर अनि मस्त काम गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो। ल जिजु बस्नु है, म चाहिँ गएको। अनि म चाहिँ अब घर गएर अनि त्यही नै। अनि यहाँ चाहिँ खेलिरहेको छोराछोरी चाहिँ यहाँ मस्त खेलिरहेको। ए पानी खेल्नु न। अनि अब चाहिँ घर गएर चाहिँ मस्त काम गर्नुपर्ने हुन्छ। अलिक लास्ट खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो। एउटा कुरो चाहिँ के भन्यो भने त्यही नै हो। अब साथी एउटा साथीलाई पनि पैसा दिएको छु, नाम चाहिँ म लिँदिनँ, नाम लिएर उसले बेइज्जत किन गर्ने र, अब उसलाई बेइज्जत किन गर्ने र। मैले चाहिँ अब 1000। अनि त्यही हो। अनि मलाई चाहिँ अनि मलाई नि अब मेरो अब आफ्नो सानो आमाको छोराले अब विदेशबाट अब ल गर्न त तैँले गर्छस् भने भनेर 1000 जति पैसा हालिदिएको थियो।
इतनी खुशी मुझे आज तक नहीं।
अनि मैले पनि अब बिचरा मलाई पनि के थाहा त अब बिचरा त्यो उसले यस्तो गर्छ भनेर अब थुप्रै दिनपछि भेट भएको। अनि थुप्रै थुप्रै दिनपछि भेट भएपछि अनि मलाई पनि धेरै खुसी लागेर अनि थुप्रै दिनपछि भेट भएको भनेर साथीलाई अनि 1000 सापटी दिएको
Emotional damage.
थियो। अनि त्यही नै हो। अब सापटी दिएपछि अनि त्यही नै हो। अब दिएपछि चाहिँ अब तिर्न नजाने कारण त्यही
Control Uday.
नै हो। त्यस्तै खालको केटा। अब यो संसार चाहिँ मैले बुझेँ क्या, स्वार्थ बिनाको अर्थ रहेछ क्या। कसैलाई नि विश्वास गर्नु चाहिँ नहुँदो रहेछ कि। मैले अहिले बुझेअनुसार चाहिँ खासमा चाहिँ अब कसैलाई पैसा पनि दिँदिनँ, कसैलाई केही साथ पनि दिँदिनँ। आफ्नै दिनमा आफ्नै धुनमा आफै खुसी भएर हिँड्छु बरु, एक्लै हिँड्छु बरु, म एक्लै नै ठिक छु, एक्लै नै खुसी छु, कोही पनि मलाई साथ दिन नआऊ बरु, त्यही नै भन्छु म चाहिँ। गाह्रो हुँदो रहेछ क्या केटा, कसैलाई यस्तो विश्वास गरेर मलाई पनि चाहिरहेको नि त अब पैसा, मेरो पनि त कमाइ छैन केही पनि। अब दाइको पैसा अब घर खर्च चलाउनै पऱ्यो, अब मैले पनि यताउति गर्नै पऱ्यो, मलाई पनि त अब चाहिरहन्छ नि त जेब खर्च, कहिले ब्यालेन्सको लागि कहिले के को लागि भनेर मैले विश्वास गरेर उसलाई दिएको थिएँ। अब उसले नै उस्तो गरिदिएपछि मैले झन् उसले उस्तो गर्दैन भनेर मलाई पुरा विश्वास थियो। र उसले नै उस्तो गरेपछि त्यस्तो
Emotional damage.
गरिदिएपछि अब मलाई के थाहा त। अब अहिले चाहिँ 4 भइसकेको छ। फुच्चीहरू चाहिँ यहाँ पुरा छुट्टी भएर आएको छ। यो चाहिँ मेरो भाइ हो। अनि त्यही नै हो। अब केटा म चाहिँ लास्ट दुखेको छ। म चाहिँ खासमा चाहिँ भ्लगिङ स्टिक हुन्छ नि, त्यही किन्ने भनेर नि 1000 रुपियाँ राखेको थिएँ। मलाई दाइले पठाइदिएको थियो, सानो म छोराले। अब त्यो कहिले आउँछ र त्यो राम्रोसँग भ्लग गरेर यस्तरी समातेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। यसरी हातले समातेर हिँड्न त लास्ट गाह्रो झ्याउ लाग्यो मलाई यार। फाइनली म चाहिँ होइन अघि नै उताबाट घर आएर चाहिँ होइन मस्त काम गरेर च्याउस्याउ धोएर चाहिँ भ्यायो। अनि अहिले चाहिँ म चाहिँ यहाँ नास्ता यो डुनट चाहिँ केसी खाएर म बाँडी खानुपर्ने हुन्छ। अनि त्यही नै हो, हामी केसी आयो भने यहाँ साथमा छ। अनि केसी आएर दोकानबाट लिएर आएको। सधैँ कमाइ नहुँदा नि केसी काकालाई देखाउनु पऱ्यो, केसी काकालाई देखाउनु पऱ्यो भने यही नै हो मान्छे। कुरो हो बाजु? त्यसै अब म चाहिँ बाउ छोरा, तर बाउ छोरा त देखिँदैन नि। हेर्नु टक्ला छ, म आँटो मेरो कपाल छ।
अनुहार आएको छ मेरो आएको। आज दिन चाहिँ कसरी बित्यो भन्छ त्यही नै हो, जेठोहरूसँग र अनि दाईहरूसँग डुलेरै बित्यो आज चाहिँ। अनि म चाहिँ लगभग लगभग 4:20तिर भनौँ न, लगभग 4:30 हुने बेलामा चाहिँ म घर आएर स्याउ स्याउ धोएर भन्यो न। अब चाहिँ एकछिनपछि म मसला धुन पर्ने हुन्छ। मसला धोएर अनि मसला धोएर माटो यहाँ खोर बनाउनु पर्ने हुन्छ मलाई यार। गाउँघरमा काम लास्टै दुःख छ। अनि अहिले चाहिँ बेलुका भइसक्यो भनौँ न, घाम डुबिसक्यो भनौँ। अब
डुबेन भयो घाम त।
5 बजिसक्यो,
5 बज्यो।
ए 5 7 बजिसक्यो।
10।
भर्खर देखाइन्छु मैले, भर्खर मैले देखाइन्छु अहिले म 7 बजिसक्यो भन्दा।
यहाँ कस्तो मिठो हुन्छ नि यो त बोलेकोहरू डुडानमा।
कहाँ
उहाँ झ्याल पोल्छ यहाँ।
झ्यालबासमा र
प्याजको माथि क्या
त्यो उस वाइलेका भन्नु न, दिदी पनि यार नाम भन्नु न यार।
वाग्लेका दोकानमा किनेको कति न त गर्न बसाउँछ यहाँ।
सही भन्नुभयो। हाम्रो मम्मी चाहिँ लगभग भनौँ न घाँस काट्न गएको छ। अहिले चाहिँ बाउ छोरा मस्त गफ गर्दै बसेको। हाम्रो छोरालाई चाहिँ केही मोटिभेट लाइन दिनु पऱ्यो क्या, जहिले माटो मर्छु भनेको हुन्छ। अनि बाहिर पछाडि चाहिँ
मर्ने त नि
हो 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 त्यो फेरि भन्नु त,
यस्तो जिन्दगी म त नि यस्तो जिन्दगी पनि के हो जिन्दगी।
जिन्दगीलाई यस्तो भन्नुहुन्न कि कहिले पनि। म चाहिँ त्यही भन्छु क्या, जिन्दगीलाई चाहिँ यस्तो यस्तो उस्तो भएर भयो भन्ने भयो कहिले भन्नुहुन्न क्या। लाइफमा कहिले के हुन्छ कहिले के हुन्छ, कहिले दुःख आउँछ कहिले सुख आउँछ, त्यो त्यही त हो नि। त्यही एउटा उखान छ त, दुःख के अरे सुख पाउँदा नमातिनु, दुःख पाउँदा नआत्तिनु भन्ने कारण जस्तो त्यही त हो नि। कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यसको आत्तिनु हुँदैन क्या। सबैको समय आउँछ मा।
मेरो त हुन्न अवस्था।
यही नै छ कि बानी, यही नै छ कि बानी, जसले माटोनी यस्तो यस्तो बोल्ने काम छैन है। भ्लगर पनि उसै औकातै छैन है, बोल्ने के शैली छैन, लय छैन, के बोल्नुपर्छ त्यो पनि थाहा छैन। क्यामेरा उ गरेछ समातेछ, जताततै भिडियो बनाएछ, जे पायो त्यो बोलेको छ, अनि आफूले आफूलाई भ्लगर भनेको छ। यस्ता मामुला पनि के काम लाउनु होइन? भन्छ कि एउटाले फेरि एक न एक दिन त हुन्छ भन्ने कहाँ छ कहाँ भनिदिन्छ कि ऊ। त्यही नै हो कि रिस उठ्ने। गाह्रो छ यार केटा त जिउन चाहिँ, छोरा मान्छे जिउन चाहिँ लास्ट गाह्रो हुँदो रहेछ यार। छोरा मान्छेलाई चाहिँ पैसा यसले त्यसले फल्नाले कति कमाउँछ भनेर बल्ल पैसा कमाउँछ भने चाहिँ त्यसलाई बल्ल इज्जत दिँदो रहेछ। मैले बुझेअनुसार चाहिँ पैसा कमाउँदैन चाहिँ कुकुर बराबर। र एउटा कुरो चाहिँ कान्छा छोरा चाहिँ घरको कान्छा छोरा चाहिँ स्यालेरी बिनाको नोकर हो क्या खासमा भन्ने हो भने। अब म चाहिँ अहिले चाहिँ मेरो चाहिँ अहिले चाहिँ लगभग दाइको बिहे भएको छैन, पछि दाइको बिहे भएपछि स्यालेरी बिनाको नोकर हो क्या खासमा भन्ने भने। जे काम गर्दा पनि त्यो गरिदेऊ, यो गरिदेऊ, यो गर्नु बाबु, त्यो गर्नु बाबु भन्छ। अब मैले सबैलाई भने चाहिँ होइन, अब कुनै कुनै चाहिँ अब त्यस्तो बुझ्ने टाइपको हुन्छ, अब कुनै कुनै चाहिँ अब नबुझ्ने अबुझ टाइपको हुन्छ। हो गाह्रो छ जिन्दगीमा छोरा मान्छे भएर बाँच्नु। छोरा मान्छेको औकात चाहिँ पैसामै हुँदो रहेछ। मैले बुझेअनुसार चाहिँ पैसा कमाउँदा चाहिँ ए मेरो बाबु, मेरो आफन्ती, मेरो फल्ना, मेरो छोरा हो, मेरो दाइ हो, मेरो भाइ हो, मेरो साथी हो, सबै फल्ना फल्ना यताउता भन्ने उ गरेर दिने मान्छे टाइपको हुन्छ। गाह्रो रहेछ छोरा मान्छे जिउन पनि जिन्दगी।
त मस्त होइन, टन्नै पैसा कमाऊ, बल्ल इज्जत पाउँछौ, बल्ल घरबाट पनि इज्जत पाउँछ, आमा बाले पनि इज्जत दिन्छ। अहिले मलाई माया दिने एक सुका मेरो कमाइ छ, मैले के गर्न पनि सक्दैन। अब मैले भनिसकिरहेको छु, भनिरहेको छु पनि। अनि मेरो अब एउटा खुट्टा कमजोर छ, मेरो अब एउटा ब्रेन ट्युमर भएको हो, मेरो पनि एउटा ब्रेन ट्युमर अपरेसन गरेको। अनि जिन्दगीमा अब त्यस्तो ठक्कर हान्छ भने मलाई पनि के थाहा त, अब लाइफले त्यस्तो के अरे मोड्छ भने मलाई पनि के थाहा त, अब दुःख पाउँदो रहेछ। अनि केसी आएर म चाहिँ एउटै हो क्या, बिचरा केसी आएर नि बिचरा अब डिप्रेसन भएर अनि बिचरा पछि प्रेसर हान्यो, अनि बिचरा यस्तो हुनुभयो। म पनि अब मलाई पनि अब ब्रेन ट्युमर हान्नुभयो नि त, ब्रेन ट्युमर हान्यो नि त। अनि हानेपछि अब अपरेसन गऱ्यो, अनि ब्रेन ट्युमर भएर पनि त्यति भएर नि पुगेन, यो लाइफलाई पुगेन, फेरि खुट्टा भाँच्यो, कमजोर खुट्टा नै भाँच्यो, घुँडाबाटै भाँच्यो। अनि त्यहाँबाट फेरि हिँड्न नसक्ने कुजे नै बनाइदियो, कुजे बनाएर नि पुगेन। अहिले फेरि अब केही गर्न बाटो पनि पाएन, केही गर्न बाटो नपाएपछि घरबाट नि फ्यामिलीहरूले नि हेप्दो रहेछ। अनि आफन्तहरूले पनि के गर्दैछ फल्ना त्यो भाइ, त्यो के गर्दैछ, छोरा के गर्दैछ, त्यो त सोध्नु गाह्रो पर्ने के लास्टै जिन्दगीमा। आफूसँग पढेको साथीहरू सबै विदेश पुग्यो, कोही लाउरे भयो, कोही कहाँ, कोहीले बिहे गरेर बस्यो, कोहीले छोराछोरी जन्माइसक्यो। आफू भने अचम्म फ्यामिलीको भरमै छ क्या। गाह्रो रहेछ छोरा मान्छे जिउनु चाहिँ, म चाहिँ त्यही नै भन्छु। छोरा मान्छे भएपछि पैसा किताब मस्त टन्न कमाऊ, बल्ल इज्जत पाउँछ, त्यही नै हो, म चाहिँ त्यही नै भन्छु। अनि अहिलेको म चाहिँ एउटा कुरा हुन्छ, अहिलेको भाइ बहिनी चाहिँ के भएको त्यो ड्रिपीवाला के हो त्यो ड्रिपी भनेको भन त ल। पहिला पहिलाको हामी लगभग 60को एज के अरे 60को 2060को उसमा हुन्छ नि, अब त्यस्तो ड्रिपी अब हुन्छ नि, यस्तो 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 के के अहिले भन्छ नि, अब यस्तो बच्चाहरूको अब ल्याङ्ग्वेज अब हामीलाई त थाहा छैन। त्यो ड्रिपी भनेको के हो त्यो? अब त्यो अब हुन्छ नि हल्का सुकुटी दिएको झोडे झोला त्यस्तो ड्रिपी भनेर के अरे हनी रे के हो त्यो, के ल्याङ्ग्वेज युज गरे त्यो? म त त्यही नै भन्छु। अब दुःख रहेछ छोरा मान्छे जिउन पनि, जिन्दगी जिउन पनि गाह्रो यार। यत्रो 21 वर्ष भइसक्यो म यहाँ आफ्नो बाइक चलाएर हिँड्न पर्ने, आफ्नो पैसामा आफ्नो जेब खर्च निकाल्न सकेको छैन। मेरो साथीहरू सबै विदेशतिर लागिसक्यो, कमाएर हिँडिसक्यो। आफू भने अहिलेसम्म घर खर्ची, के अरे आफ्नो जेब खर्ची पनि घरबाटै माग्न परेको छ। आफूलाई ब्यालेन्स स्यालेन्स हाल्न पनि अब घरबाटै माग्न परेको छ। अनि त्यही नै गाह्रो भएको छ। त्यही हो, तर गाह्रो भए पनि अब लाइफमा चाहिँ कहिले हार मान्नुहुन्न, त्यही भन्दै म चाहिँ अगाडि बढिरहेको छु। आउला नि त मेरो पनि एक न एक दिन पालो भनेर म चाहिँ धैर्य गरिरहेको छु। सबभन्दा मेन चाहिँ धैर्य गर्न सक्नु पऱ्यो, त्यही नै हो केटा भाइ। आजको लागि चाहिँ यति नै भ्लग, अहिले आज बिदा भन्न चाहन्छु भाइ।